दर्शकहरू पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा। हामीसँग एमालेका सांसद विकास समितिका सभापति रविन्द्र अधिकारी हुनुहुन्छ। यहाँलाई पनि पुनः स्वागत छ।
हजुर, धन्यवाद।
संसदमा प्रधानमन्त्री ओलीले स्पष्ट शब्दमा भन्नुभयो कि अर्को नयाँ बन्ने सरकारले फास्ट्र्याकलाई के गर्छ, हुलाकी राजमार्ग के हुन्छ, अनि चीनबाट केरुङ हुँदै काठमाडौँ लुम्बिनी जोड्ने रेलमार्ग के हुन्छ। उहाँले भन्नुभयो कि मैले जनताले सुन्ने भाषामा भनेको छु, त्यसको जवाफ पनि जनताले सुन्ने भाषामा चाहिन्छ। त्यो आशंका भएर चाहिँ होला यो अगाडि सरकारले गर्ने अनि कामले निरन्तरता नपाउने प्रवृत्तिकै कारणले त्यो प्रश्न सोधिएको होला।
अब म व्यवस्थापिका संसदको विकास समितिको सभापति पनि भएको हुनाले म त के ठान्दछु भने, यद्यपि त्यति बेला प्रतिपक्षी दलको नेता शेरबहादुरजीले रोस्टरमा उभिएर भन्नुभएको छ, यो सरकारले अगाडि बढाएका विकास आयोजनाहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू अर्को सरकारले पनि निरन्तरता दिन्छ भनेर उहाँले विश्वास व्यक्त गर्नुभएको छ। तपाईँसँगै अन्तर्वार्तामा पनि मैले त्यहाँ आइसिसीमा संविधान सभा संसदको भवन बाहिर भनेको छु, मलाई कति पनि शङ्का छैन कि सरकार भनेको निरन्तरता हो, त्यो सरकारले आत्मसात गर्नेछ। तर यति हुँदाहुँदै पनि शङ्काहरू त छन्। यदि साँच्चीकै मुलुकलाई यत्तिकै घुमाइरहनको निम्ति, यही गोलचक्करमा चाहिँ हिँडाइरहनको निम्ति नै यो गठबन्धन बनेको हो भने यी कामहरू त हुने छैनन्। त्यसकारण प्रधानमन्त्रीले जाँदा जाँदै यो कुरामा अलमल नहोस् है, त्यसकारणले जनताले सुन्ने गरी जवाफ चाहिन्छ, थाहा पाउने गरी काम हुनुपर्दछ भनेर उहाँले भन्नुभएको हो। त्यसकारणले मलाई विश्वास छ आउने सरकारले पनि गर्नेछ। यदि नगर्ने हालताल अनेकौँ कुराहरू गर्यो भने संसदको विकास समितिले यी धेरै क्षेत्रहरूमा, चाहे फास्ट ट्र्याकको कुरा होस्, हुलाकी राजमार्गको कुरा होस्, उत्तर दक्षिण राजमार्गको होस्, जलविद्युत कतिपय आयोजनाहरूको कुरा होस्,
कोरा नाकाको चीनसँग भएका सम्झौता कार्यान्वयनको
नाकाहरूको कुरा होस्, रेलको कुरा होस्, धेरै डिस्कसन गरेर छलफल गरेर आफैले पनि अगाडि बढाएका विषयहरू चाहिँ छन्। यहाँ खास गरिकन प्रधानमन्त्री सँगसँगै संसदका हिसाबबाट हाम्रो समितिले यसलाई अगाडिदेखिबाट नै जोरदार ढङ्गले बढाएका विषयहरू यसमा छन्। यसलाई हामीले संसदको विषय बनाउनेछौँ र छलफल गराउनेछौँ। किन भएन लगातार हामीले ध्यान आकर्षण गराउनेछौँ, लगातार फलोअप गर्नेछौँ र नगरेको यदि आलटाल गरेको अवस्था फेला पर्यो भने, फेला पर्ने अवस्था आयो भने हामीले चाहिँ संसदको एउटा ठुलो विषय यसलाई बनाउँछौँ। तर मलाई अहिले आज नै आशंका गर्नु राम्रो हुँदैन, किनभने कहिले पनि सुरुवातमै आशंका गर्नु राम्रो हुँदैन। नयाँ सरकारले गर्नेछ, तर गरेन भने त्यसको लागि धेरै ठुलो भारी पर्नेछ।
आशंका किन गरियो कि यसअघि जुन संविधान कार्यान्वयनका लागि निर्वाचनको कार्यतालिका प्रस्तुत भएको थियो त्यो मन्सिरमा थियो, फेरि पर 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 सारिन्छ, फेरि हुँदैन कि फेरि संविधान कार्यान्वयनमा पनि प्रश्न उठ्छ, त्यही भएर आशंका गरिएको।
आशंका त अब अर्को कुरा पनि छ नि, यिनै काम भयो भन्ने चिन्ताले अविश्वासको प्रस्ताव आएको छ भन्ने छ नि त। भनिसकेपछि आशंका त हुन्छ नै, तर आशंकाले मात्रै भएन नि, तर विश्वास पनि गर्नु पर्यो, गर्नेछ। गरेन भने त्यसको लागि ठुलो, त्यसको मूल्य ठुलो चुकाउनुपर्छ।
देश विकास किन भएन भनेपछि अस्थिर सरकार, अस्थिर सरकार किन भयो भनेपछि नेताहरूका कारणले।
यसमा त हामी यस्तो भूराजनीतिमा छौँ, यस्तो भूराजनीतिमा भएको राजनीतिक दल र राजनीतिक दलका नेताहरूले आफूलाई फरक ढङ्गले उभ्याउनु पर्दछ। हामी चीन र भारतको बिचमा छौँ। अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्नको निम्ति उनीहरूसँग जोडिएर पनि जानुपर्दछ। हामी दुईटाको दबावमा पनि छौँ। त्यसले गर्दाखेरि हाम्रो जस्तो देशमा राष्ट्रिय एकता हुनु आवश्यक छ। हाम्रो जस्तो देशमा सानातिना स्वार्थको लागि चाहिँ कसैलाई गुहार्नु हुँदैन, सानातिना स्वार्थको निम्ति सौदाबाजी गर्नु हुँदैन। एउटा स्वाभिमान कायम गरेर अगाडि बढ्नु पर्दछ। राष्ट्रिय स्वार्थलाई केन्द्रभागमा राख्नु पर्दछ। मैले त धेरै पटक भनेको छु नि, किन हामी दुई देशको बिचको सम्बन्धलाई राम्रो सुमधुर बनाउनु पर्दछ, होइन? भारतलाई अस्वीकार गरेर चीनसँगको मात्रै त्यो पनि होइन, दुइटैसँग सुमधुर। स्वाभाविक भारतसँग बढी छ, किनभने हाम्रो चाहिँ लामो खण्ड छ भारतसँगको सम्बन्धको, तर खुल्ला सिमाना छ।
खुला सिमाना छ।
होइन? यतापट्टि त खुला सिमाना छैन, भिसाको भौगोलिकलाई चाहिँ सडकले जोडिएला, भाषाको अनेकन समस्याहरू छ।
भौगोलिक, सांस्कृतिक, आर्थिक धेरै हिसाबले
त्यसकारण तर यसका बावजुद हामी दुवैतर्फको सम्बन्धलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। र मैले त धेरै पटक भनेको छु, अघिल्ला पटक यहाँ आउँदाखेरि पनि भनेको छु, तपाईँकै ठाउँबाट चाहिँ बोल्दाखेरि पनि भनेको छु, हामीले चाइना कार्ड पनि खेल्ने होइन, इन्डिया भारतको कार्ड खेल्ने पनि होइन, हामीले नेपालको कार्ड खेल्ने हो। एउटा नेपालले आफ्नो स्वार्थमा काम गर्ने हो, भारतको स्वार्थमा पनि होइन, चिनको स्वार्थमा पनि होइन। दोस्रो कुरा, अझ हामी त्यहाँभन्दा अगाडि के भन्न चाहन्छौँ भने चिनको स्वार्थमा हामीले चिनसँगको सम्बन्ध भइरहँदाखेरि, डेभलपमेन्ट कोअपरेसनको कुरा अगाडि बढिरहँदाखेरि भारतको हितलाई हामीले ख्याल गर्नुपर्दछ, भारतसँग गरिरहँदाखेरि चिनको हितलाई ख्याल गर्नुपर्दछ। यदि हाम्रा कामले हाम्रो एउटा देशको सम्बन्धले अर्कोलाई अहित गर्छ भने हामीले गर्नु हुँदैन।
यो नेतृत्व हस्तान्तरणको पनि बेला होइन, किनकि तिनै नेता, तिनै व्यक्तिहरू भए, तिनैको सम्बन्ध भयो। अब नयाँ नेतृत्व आउँछ, नयाँ नेतृत्वले भारतसँगका सम्बन्ध के हुन्, हाम्रा समस्या के हुन्, तिमीहरूका समस्या के हुन्, बसेर त छलफल गर्न सकिन्छ। अब तिनै मान्छे पटक पटक प्रधानमन्त्री भयो भने के आश गर्ने?
होइन, अब यो यस्तो छ, अब नयाँले पनि लिन सकेन होइन, अब पुरानो त दिन चाहँदैन, सबैभन्दा जान्ने बुझ्ने मै हुँ भन्ने ठान्ने छ। त्यस कारणले अब यसमा यो चाहिँ एउटा वातावरण हामीले चाहिँ खास गरिकन नयाँ जेनेरेसनमा हस्तान्तरण गर्नको निम्ति पुरानोले पनि त्यो चाहेको भए त्यसअनुसार चाहिँ ग्रुमिङ गरेको भए हुन्थ्यो। यहाँ त योग्यतम बनाउने भन्दा आफूसँग पछि आउन सक्ने बनाउन खोजिरहेछ। के हाम्रो नेतृत्वले आफूभन्दा पछाडिको पुस्तालाई योग्यतम बनाउन खोजिरहेछ र? छैन नि। पछि आउने पिछलग्गु बनाउन चाहन्छ, अब पछिल्लो पुस्ता पनि पिछलग्गु हुन चाहन्छ। त्यसपछि त यो त हस्तान्तरण भन्ने कुरै भएन।
कार्यक्रमको अन्त्यमा तराईका यतिखेर धेरै जिल्लाहरू, धेरै ठाउँहरू डुबानमा छन्। अझ छिमेकी दक्षिणकै भारतकै कुरा हुन्छ। खासमा जो भारतले 10 गजामा अन्तर्राष्ट्रिय कानुन विपरीत जुन हाइवे बनाएको छ, ड्याम बनाएको छ, त्यसका कारणले डुबान भएको भनिन्छ। विकास समितिले अथवा संसदमा यो कुरा उठ्नुपर्छ कि पर्दैन?
यो त 15 वर्ष अगाडि म संसदमा थिइनँ। हामी लक्ष्मणपुर बाँध लगायत सबै सीमा क्षेत्रको चाहिँ हेर्न जाँदाखेरि त्यति बेला नै 15 होइन 17-18 वर्ष अगाडि मैले रिपोर्ट नै दिएको छु, लेखेको छु। त्यस बेलादेखिबाट लगातार भन्दै आइरहेको छु। किनभने के भने नेपाल र भारतको सीमाको क्षेत्रमा चाहिँ ठुलो रोडहरू चाहिँ अर्को रोडहरू बनाउनु भनेको त्यो आफैमा ड्याम हो।
सीमा पारी
जताबाट चाहिँ बग्नु पर्ने हो, बग्न नदिइसकेपछि यता त डुबान परिहाल्छ। वास्तवमा त्यो संवेदनशीलतालाई चाहिँ हेरेको छैन। उद्देश्य के बनाइएको छ? उद्देश्य सडक बनेको छ, तर त्यसको प्रभाव कहाँ परेको छ?
सडकका लागि
हाम्रो पानीको निकास छैन, हाम्रो डुबानमा छ। लक्ष्मणपुर बाँधको कुरा गर्नुहोस्, त्योभन्दा पछाडिको अहिलेको बाटोहरू हेर्नुहोस्, तपाईँ बाटो हाम्रो सतहभन्दा धेरै माथि छ, तर त्यो बाटोको त्यो त अर्को काँटो भयो, नेपालकै मेटेरियल गएर भएको।
कूटनीतिक तहमा कुरा गर्नु पर्यो।
यो त लगातार गरिरहनु पर्ने विषय हो। यसमा हामीले पनि एउटा चलाखी अगाडिदेखिबाट सजगता अपनाउनु पर्ने हो। यो विषयमा कूटनैतिक तौरबाट, राजनीतिक तौरबाट हामी कहाँबाट भन्न सक्ने अवस्थै भएको छैन। हामीले त्यस्तो लिडरसिप नै, त्यस्तो नेतृत्व नै, त्यस्तो सरकारै निर्माण गर्न सकेनौँ जसले दुई पक्षीय हितलाई सोचोस्। बाटो बनाउने उसको अधिकार हो, बनाउँछ, तर कस्तो कत्रो नेपाललाई असर, छिमेकी सीमाको वरपर चाहिँ गर्ने कामहरू त कसैलाई पनि असर नपर्ने हुनु पर्यो नि त। हामीले त्यही भएर चाहिँ सीमाभन्दा वारिपट्टि चाहिँ बनाउने कुरा चाहिँ हामीले मित्रहरूलाई चाहिँ असर नपर्ने गरी गर्छौँ पूर्वाधार बनाउँदाखेरि। त्यस्तै मित्रहरूले पनि सीमा नजिकका पूर्वाधारहरू बनाउँदाखेरि हामीलाई असर नपर्ने गरी बनाउनु पर्यो, तब पो असल मित्र भइन्छ। त्यसले गर्दाखेरि अब हामीले गर्न सकेनौँ होला, सँगै गर्नु पर्यो। कसरी हुन्छ त्यस्ता कामहरू, यता तिमीहरूको सीमामा पनि हाम्रो सीमामा पनि सँगै गरौँ भनेर जानु पर्यो। त्यो हिसाबबाट हामीले सोध्नु पर्यो नि। संसदको विकास समितिले सीमा क्षेत्रको चाहिँ विकासका सन्दर्भमा यो बजेटको निम्ति पनि हामीले धेरै उ गऱ्यौँ होइन। हुलाकी राजमार्ग सीमा क्षेत्रसम्मको बाटो चाहिँ होइन 4 लेनको त्यही स्तरको बनाउनुको निम्ति रिकमेन्डेसन गऱ्यौँ र त्यो बजेटमा आएको पनि छ। तर यसलाई मात्रै पनि प्रभावकारी कार्यान्वयन गरेर दुई सीमा क्षेत्रको व्यवस्थापन, सीमा क्षेत्रका समस्याहरू, डुबानका समस्याहरूलाई द्विपक्षीय छलफलबाट समाधान गर्न खोज्नुपर्दछ। यो दुईटै देशको हितमा छ।
हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।